हेत्तेरिका, यो नि पाकेछ। ट्याक्क टिप्ने। क्यामेरा ढलेको यार। साँझ परिसकेको छ।
ला के झ्याउ।
ल। आमाले त्यहाँ आगो सल्काइसक्नु भएको छ भने यो ढकियामा बोडी र कुटु रहेछ, किन रहेछ। हेलो सम्पूर्ण दर्शकमा नमस्ते, म भुवन सिंह थापा मगर। दर्शकवृन्द, चट्ट आज आमा छोरा मजाले जाडोको बेलामा, चिसोको बेलामा चट्ट खसीको मासु ग्रेभी, झोलवाला खसीको मासु मिठो गरेर खाने प्लानिङ गर्दैछौँ दर्शकवृन्द। ल दर्शकवृन्द, दनदन्ती आगो बलिसकेको छ। चट्ट म अब मासु पकाउनको लागि चाहिने सामग्रीहरू ठ्याक ठ्याक लिएर आउँछु भित्रबाट। यति दाउरा फेरि पनि लिएर आएको छु, चाहियो भने मासु। यो बोसो चाहिँ नखाम है, बोसो चाहिँ भएको छैन रहेछ यार। यस्तो बोसोहरू चाहिँ मलाई ठिक लाग्दैन खानलाई। ल, अब प्याज उठाउँछु दर्शकवृन्द।
मासु हालिदिउँ। आगो बल्या छ, बल्या छ। मासु हालिसक्यो तेलमा। चट्ट लोकल गोलभेडाको अचार बनाउने हो वन धनियाँसँग। यहाँ लोकल गोलभेडा टिपिसकेको अवस्था छ। आमाले तल लसुन गोलभेडाहरूमा पानी हाल्दै हुनुहुन्छ। म धनियाँ टिप्न जाँदैछु। हाम्रो धनियाँको करेसाबारी न मल हाल्नुपर्छ न केही गर्नुपर्छ, आफै लुइँका लुइँ फल्छ। यहाँनिर छ ठुल्ठुलो पातै पातले छेकेको छ। हेर्नुहोस् कति ठुल्ठुलो छ, कति ठुल्ठुलो पात छ। एउटा, दुईटा, तिनटा, चारवटा, पाँचवटा, अनि यता पनि छ, यहाँ पनि छ, छवटा, सातवटा। हेर्नुहोस् त खुर्सानी फुल कति मजाले फुल्या छ। पानी खेर गएछ। यसलाई नै एकछिन यहाँ राखौँ। एकचोटि यो चलाम कस्तो भएको छ अवस्था। ढक्कनी चाहिँ यहाँ राखौँ। हो या दामी दामी। पानी भर्दै हुनुहुन्छ हजारीमा। पाइपमा पानी आएको भए चाहिँ, धारामा पानी आएको भए चाहिँ सिधै पाइप लान्थ्यो तलतिर। अहिले चाहिँ पानी आएन साँझमा। आमाले त्यही भएर हातले लाँदै हुनुहुन्छ। आमाले तल पानी हाल्दै गरेको गोलभेडा, 8-9वटा गोलभेडा मैले केही महिना अगाडि जमाएको थियो नि, त्यो गोलभेडा अहिले ठुल्ठुलो भएर पनि यत्रो यत्रो फलिसकेको छ। म देखाउँछु, पहिलोचोटि आज देखाउँदैछु। यहाँ चाहिँ आगो निम्न लागेछ। ल हाम्रो गोलभेडा यो पछिल्लो लडको, यो पहिला लडकै हेर्नु त फलिसकेको छ गोलभेडा।
कत्रो जोक्का नि।
यहाँ 1, 2, 3, 4, 5, 6, 7वटा रुख छ। 7वटा रुखले
मैले लगाएको।
यति भएपछि टन्नै पुग्छ। यो खाएर सकिने बेलामा फेरि यो ठुलो हुन्छ।
अर्को खाले हुन्छ फेरि।
यो अर्को लड अहिले फेरि खाँदै गरेको, पाक्दै गरेको दुईवटा बिरुवा छ, त्यसको गोलभेडा देखाउँछु। यत्रो यत्रो भएको छ, मल पुग्यो भने ठुलो हुँदो रहेछ। ल यो घर भयो, यो सुन्तला रुख यहाँ पनि मजाले हेर्नु त, घरकै छेउछेउमा सुन्तला के सुन्तला रे गोलभेडा पाकेको छ। ऊ त्यहाँको टिप्छु म, अनि आजको तरकारीमा हाल्छु। हेत्तेरिका यो नि पाकेछ, ट्याक्क टिप्ने, चट्ट तरकारीमा हालिहाल्ने मासुमा ताजा ताजा। यो गोलभेडामा केही विषादी हालेको छैन। ओके, पाक्दै रहेछ नि त।
डिप फ्रिजमा राखेको थिएँ यो खसीको मासु, अलिअलि पानी निस्किया रहेछ। यो गोलभेडा धोएर ल्याइसकेको छु। पानी खेर गयो आमा। ल, गोलभेडा काटेर सकियो। यसको अवस्था के छ हेरौँ। ओ या या, ल। यो चाहिँ पिनेर राखेको अदुवा र मसला रहेछ। यो लसुन मसलाहरू बिहानै पिन्नु भएको रहेछ आमाले, बाँकी राखेको यहाँ रहेछ। यो हल्दी हालौँ, सबै हालौँ, नुन पनि हालौँ। नुन, बेसार, है तेरिका पड्केको। यो मसला, मिठो बसायो, मिठो बसायो, मिठो बसायो। सबै हालिसकेपछि 1 मिनट छोपेर पानी हालौँ। त्यसपछि गोलभेडा। कुकुर आयो भने दिउँ भनेको, कुकुरको बच्चा नै आउँदैन। धनियाँ धुन्छु।
क्यामेरा ढलेको यार। गाउँको गोलभेडा, लोकल गोलभेडा कस्तो ल्याचक्कै हुन्छ। हेर्नु त। बिहानको के के छ आमा? साग मात्रै हो? ए, ल। झोल हालेर यस्तो बनायो। एक साइड मात्रै गयो त आगो त। अहिले त ल्याउनु पर्यो यो बल्ने चाहिँ। मटन पाक्यो, मटन पाक्यो। ल, झोल मजाले भलभल्ती उम्ल्यो दर्शकवृन्द। धनियाँ हालिदिउँ, त्यसपछि सकिन्छ। पाक्यो, पाक्यो। अघि खोजेको धनियाँ त मासुमा हालिगयो। अब गोलभेडा, लोकल गोलभेडासँग अचार बनाउनलाई फेरि अर्को नयाँ ल्याउनु पर्ने भयो यार। ल, साँझ भइसक्यो। अघि लगेको बन धनियाँ तरकारीमा हालिगयो। अब अहिले चाहिँ गोलभेडासँग, लोकल गोलभेडासँग अचार बनाउनलाई टिप्दैछु। टन्नै छ यता, लम्मै लम्मै, उता लम्मै। ल, आमाले लोकल गोलभेडा म एक्लै हुन्छ खाने।
ढाकी मुडाले हेरमा पट्टि कान्छ। ढाकी मारो माउले ढोल परेचिले। खाइदिने मसला नो। अरे मसला, मसला अरू मसला लाने।
गोलभेडा कान,
गोलभेडा मखना मखना नो किलियन खुर्सानी।
अब अचारमा हाल्ने गोलभेडा टिप्न लागेको अवस्था दर्शकवृन्द। यता नि पाकेको छ। यो दुईटा हालिदिउँ। हेत्तेरी खस्यो।
बेसी ठुलो हुन्छ कि मेके।
एउटा त सानो छ।
यो फ्याला फ्याला छन् कि चाहिँ। अझ छाखा त नो पारे कि छार डने खाटा।
पहिले गोलभेडा
छाखा त नो पारे के हो त म। गोलभेडा नो माल के फ्याला फ्याला छन्। छाला मात्र भित्री के हो? छाला चाहिँ जाटोको टाटो। अझ म छारो ढने गोलभेडा नुले छिटा बन्ने।
ल है दर्शकवृन्द, अब बेलुकाको खाना खान लागेको अवस्था छ। यो बिहानको साग, यहाँ यो पकाएको खसीको मासु छ। त्यता पनि बिहानकै तरकारी हो।
बिहानकै तरकारी हो।
मुला र आलु त्यो चाहिँ।
ल कहीँ है अन्तर छोटा के।
यहाँ छ झोल।
ये कुत्तर काच्याले।
ल है, यस्तो भएको छ ग्रेभी।
के माया कटा। ल।
थुकायो।
डन।
ल भयो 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 भयो। ल साग चाहिँ निकालेँ म आफैले है। सोफा र रायोको साग, अचार। ल खानु अचार के नि हुन्न?
खान्न।
आमामा खतरा भयो त दर्शक पनि खानेकुरा त तातो तातो जाडोमा,
मुडक बिकाउँछ। या के आची बाकु।
यस्तो जाडोमा मै खाने होइन। ल आमाले खानुभयो, ल म नि खान्छु अब।
झोल बाना मारा ज्या क्यो आते ब्याकले। कोइला दाम दाचे।
खसीको मासु।